कति अचम्मको कुरा हैन? एउटा सादा कागज आफै रोइदिन्न, तर यसमा लेखिएका शब्दहरूले हृदयभित्रको भावनाको महासागर नै उर्लिन सक्छ। कहिलेकाहीँ माया व्यक्त गर्ने प्रेमपत्रले कसैको मुटु ढुकढुक बनाउन सक्छ, त कहिलेकाहीँ एउटा रिपोर्टले जिन्दगीभर बिर्सन नसकिने पीडा दिन सक्छ। प्रेमपत्र मुटुको धड्कन कागजमा कैद। जब कसैले आफ्नो मायालुलाई प्रेमपत्र लेख्छ, के त्यो केवल मसीले लेखिएको अक्षर मात्र हुन्छ? होइन, त्यो त मुटुको धड्कन, आत्माको भाव अनि भावनाको गहिराइ नै हो। तिमी बिना मेरो जीवन अधुरो छ, यस्ता शब्दहरूले कसको हृदय नछुन्ला? तर यही प्रेमपत्र कहिलेकाहीँ आँसुको कारण पनि बन्छ। जब सम्बन्ध टुट्छ, जब विछोडको घडी आउँछ, त्यही कागज जसले कहिले आँसु झार्दैन, उसले कसैलाई रातभर निद्रा नपर्ने गरी रुवाइदिन्छ। माया गर्नेहरूका लागि प्रेमपत्र अमूल्य सम्झना हुन्छ, तर कहिलेकाहीँ यही कागज विछोडको प्रमाण पनि बन्न पुग्छ। के यो नियति हो कि संयोग? रिपोर्ट भविष्यको फैसला गर्ने कागज। रिपोर्ट भनेको सत्यता हो, कठोर सत्यता। विद्यार्थीका लागि परीक्षा नतिजाको रिपोर्ट नै सबथोक जस्तो लाग्छ। अङ्कसूची आएको छ भन्ने खबरले कसैलाई हर्षको आँसु ल्याउँछ भने कसैलाई गहिरो निराशामा डुबाउँछ। जब कोही असफल हुन्छ, त्यो सानो कागज। प्रेमपत्र एक अक्षर हजार भावनाहरू। के प्रेमपत्रले कसैलाई भुल्न सकिन्छ? कागज मौन साक्षी, शक्तिशाली अस्त्र। कागज आफै कहिल्यै बोल्दैन, तर यसमा लेखिएका अक्षरहरूले संसारमै हल्लाउन सक्छन्। युद्ध घोषणा गर्ने सन्धिहरू कागजमै लेखिन्छन्। शान्ति सम्झौताहरू कागजमै टुङ्गिन्छन्। कसैको जिन्दगीभरको सङ्घर्ष एउटा कागजमा मात्र समेटिन सक्छ। तर आखिर कागजको दोष के? उसले न हाँस्न सक्छ न रुन सक्छ। ऊ केवल एउटा माध्यम मात्र हो। हाम्रा भावनाहरू, हाम्रा उपलब्धिहरू, हाम्रा पीडाहरू यी सबै कागजमा कैद भएर संसार सामु आउँछन्। निष्कर्ष आखिर दोषीको? के प्रेमपत्रले कसैलाई रुवाएको हो? कि त्यो पत्र लेख्ने भावनाले? के रिपोर्टले कसैलाई दुखी बनायो? कि त्यसमा लेखिएको यथार्थले? दोष कागजको होइन, दोष त तिनै शब्दहरूको हो जो हाम्रो जीवनको सच्चाइ दर्शाउँछन्। तर एउटा कुरा पक्कै हो, कागज मौन भए पनि यसले हाम्रो मनमा उथलपुथल ल्याउन सक्छ। यसमा लेखिएका अक्षरहरूले हाम्रो हृदयभरि प्रेम भर्न सक्छन् वा जीवनभरको पीडा दिन सक्छन्। अनि यही कारणले कागज रोइदिँदैन, तर अरूलाई रुवाइदिन्छ, हैन र? रिपोर्ट खुसीको आँसु या पीडाको बाढी। रिपोर्ट भनेको सत्यको दस्तावेज हो, कठोर, निर्दयी अनि कहिलेकाहीँ असह्य। जब परीक्षा परिणाम आउँछ, मुटु ढुकढुक बढ्छ, के पास भए त, कत्रो अङ्क ल्याए? अनि जब रिपोर्ट कार्ड हातमा पर्छ, त्यो सानो कागजको टुक्राले सारा सपनाहरू या त उज्यालो बनाइदिन्छ या त अँध्यारो। स्वास्थ्य परीक्षणको रिपोर्ट झन डरलाग्दो। अस्पतालको कुर्सीमा बसेर डाक्टरको हातबाट रिपोर्ट लिँदा मनभरि त्रास भरिन्छ, सब ठिक छ कि छैन। अनि जब रिपोर्टमा कुनै गम्भीर रोग लेखिएको देखिन्छ, त्यो सानो कागजले जीवनभर आँसु झार्न बाध्य बनाइदिन्छ। त्यस्तै जागिरको नतिजा, "Sorry, you are not selected" भन्नेसम्मको पत्रले कति सपना भताभुङ्ग पारिदिन्छ। अनि "Congratulations, you are hired" भन्नेसम्मको रिपोर्टले कसैलाई सातौं आकाशमा पुर्याइदिन्छ। के सानो कागज यति शक्तिशाली हुन्छ? हो, किनभने यो सत्यको वाहक हो।